के भएछ?
खोइ त्यहाँ भेला भएको एकजना आन्टीले त कोरोना भन्दै हुनुहुन्थ्यो।
ए हो छोरी, कोरोनाले गर्दा लकडाउन छ, आऊ भित्र जाउँ। जथाभावी हिँड्नु हुँदैन, जता पाए त्यतै खानु हुँदैन।
मामु, अब त्यो अङ्कल बाँच्नुहुन्न हो?
खै नानी, हाम्रो नगरभित्र कोरोना उपचार हुने ठाउँ छैन। अब त्यो अङ्कललाई टाढा लानुपर्छ, के हुन्छ हुन्छ भन्न सकिँदैन।
ला अब के हुन्छ?
यहीँ उपचार हुने ठाउँ थियो भने त्यो अङ्कललाई टाढा लानु पर्दैन थियो, यहीँ उपचार हुन्थ्यो, समयमै उपचार पाउनुहुन्थ्यो, केही हुन्थ्यो कि। अब टाढा एम्बुलेन्समा कुदाउँदा कुदाउँदै उहाँको ज्यान जान पनि सक्छ, भन्न सकिँदैन के हुन्छ।
मामु, उपचार गर्ने ठाउँ चाहिँ कसले बनाउनु पर्ने?
बनाउनु पर्ने त मेयरले हो नि नानी। के गर्नु, खाई नपाई यस ठाउँका जनताले जिताए, भोट दिएर जिताए। अहिले लास्टमा आफ्नो स्वार्थका लागि मात्रै उनीहरू दौडधुप गरेर कुद्छन्, अरूको स्वास्थ्यको उनीहरूलाई के मतलब र? एकचोटि जनप्रतिनिधि भइहाले।
अनि त्यो मेयरलाई कोरोना लाग्यो भने के गर्छन्?
उनीहरू त ठुला मान्छे, उनीहरूसँग त पैसा छँदैछ। उनीहरूका अगाडि पछाडि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी राखेर हिँडेका छन्। मर्नुपर्ने हामी नेपाली जनता नै त हो नि।
मम्मी, उनीहरू हामीमा के फरक छ?
हामी भनेका साना मान्छे, उनीहरू भनेका ठुला मान्छे। हामी साना मान्छेले नै भोट हालेर जिताएका, उनीहरू त ठुला ठाउँमा पुगिहाले नि। अनि उनीहरूले हाम्रो के ख्याल गर्नु त?
अनि हामी जनतालाई माया नगर्ने मेयरलाई किन जिताएको होला है?
के गर्नु नानी, नोटमा भोट बिकेपछि दुःख त पाइन्छ नै। राम्रो मान्छे ठाउँमा पुगेको भए समयमै सबै कुराको बन्दोबस्त हुन्थ्यो होला। अहिले हेर, सबैको ठाउँमा उपचार गर्ने ठाउँ बनाएको छ। हाम्रो नगरमा जनताको लागि कुनै कुराको पनि पूर्व तयारी भएको छैन।
अब के हुन्छ?
आ छोडिदेऊ नानी, यी जति कुरा गरे पनि उस्तै हो। ती नेताहरूको बुद्धि कहिले आउने होइन। जाऊ बरु यसो चिया पकाएर खाउँ।
ल।